हिजो मात्रै काठमाडौँ महानगरको टोलीले गौशाला स्थित अनाधिकृत संरचनाहरू भत्काएपछि अहिले कोटेश्वर यो बागमती किनारमा आएको छ र अनाधिकृत संरचनाहरू चाहिँ भत्किने अब क्षणमा छ। यहाँ बागमती किनार तीनकुने कोटेश्वर समीप।
को हो? तपाईँ को? तपाईँ को? सार्वजनिक सम्पत्ति खोल्ने मान्छे को हो तपाईँ? म यहाँको जनता हो। सार्वजनिक सम्पत्ति खोल्ने को हो? मान्छे को आधिकारिक को के गर्न खोजेको हो यो? भइरहेको जनताको लगानीमा बनेको हो यो। कुनै व्यक्तिले गरेको छ यो? आज रिस उठ्यो, व्यक्तिसँग रिस उठ्यो भनेर जे पनि गर्ने, राज्यको कोषबाट बनाएको सम्पत्ति हो यो। अर्कालाई भत्काउन पाइन्छ, जे पनि गर्न पाइन्छ। को हो यो महानगर भन्ने? महानगरले नाप्ने ठाउँ हो यो। खोला महानगरले नाप्छ, त्यसै नापेको छ। महानगरले नाप्ने हो कि यो कसले गरेर नाप्ने हो यो? जे मनलाई त्यही गर्ने। व्यक्तिको घर होइन यो, व्यक्तिले च्यापेको हो यो। महानगरले नाप्ने हो यो। यो पहिलो कुरो त यो कसले नाप्ने हो, कसको अधिकार क्षेत्रभित्र हो यो?
यो तँले बनाएको, यो समितिले बनाएको। निर्णय देखाउनु, निर्णय महानगरमा के भएको?
यसरी हामीले देख्यौँ शक्ति र आडमा चाहिँ एउटा मानिसले चाहिँ डोजर है रोक्न लागिरहेको अवस्था, तर त्यसको बावजुद पनि क्रियापुत्री भवन पनि गएको छ र संरचना मिच्नेहरू सार्वजनिक सम्पत्ति होस् कि मन्दिर होस् कि जे पनि होस्, बालेन शाहले कुनै पनि शर्तमा चाहिँ यस्ता कार्यक्रमहरू रोक्ने छैनन्।
तपाईँले आज हाम्रो 2 वर्ष पुरा भयो, बालेनले कहीँ बाहा बाहा गरेर देख्नु भएछ छैन नि, भने यहाँ चाहिँ कसरी हुन्छ? अनि राजनीतिक प्रतिशोध लिएर हिँड्ने भए 3-3 पल्ट यो ज्यान जित्दैन थियो। केही व्यक्तिहरू रिस गर्न सक्छन्, उनीहरूको व्यक्तिगत लाभ हुन सक्छ, तर त्योसित मेरो कुनै सरोकार छैन भन्नु पनि छैन।
हजुर, उहाँहरूले फेरि त्यो मेटेर मेटिराख्नु भएको रहेछ। त्यसपछि हामीले फेरि पुनः चिनो लाउँदै अगाडि बढ्दै गरेका छौँ हामीले।
जस्तो यो चाहिँ बागमती सभ्यताको नै काम हो भन्नु पनि गरिन्छ, त्यसमा महानगरपालिकासँग सहयोग मागेको हो सर बागमती सभ्यताले के के हो?
होइन, सबै यो एउटा टिमवर्क हो। बागमती सभ्यता भयो, हाम्रो वडा भयो, होइन, नापी सबै हुनुहुन्छ हामीसित यहाँ, सबै टिम छ। टिम अनुसार हामी अगाडि बढ्छौँ।
ए, सबैको समन्वयमा यो काम भइरहेको छ।
हजुर, सबैको समन्वयमा काम अगाडि बढेको छ।
यो 20 मिटरमा पर्ने कुनै पनि यो टहरा घर अथवा यो जति पनि कम्पाउन्डहरू छ त्यो कुनै पनि बाँकी रहँदैन।
हजुर, कुनै पनि बाँकी रहँदैन। अहिले घर पऱ्यो भने हामीले साङ्केतिक रूपमा हान्छौँ, त्यसपछि उहाँहरूले आफै सार्नुहुन्छ। अरू कम्पाउन्ड सम्पाउन्ड वाल त हामीले अहिले तपाईँले देखिराख्नुभयो, सबै अगाडि बढाउँछौँ हामी।
त्यति गऱ्यो भने पुगिहाल्छ नि, गरिहाल्छ।
लु तपाईँ सामान झिक्दै गर्नु, यतापट्टि भत्काउँदै गर्छ। हाइड्रेसन मुनि बनाउनुहुन्छ बाबु अधिकार सम्पन्न बागमतीले। हामी आफै अगुवाले नियम विपरीत गऱ्यौँ भने अर्कालाई के सिकाउने? यो हाम्रो बागमती सभ्यताले बनाएको पाले घर भनेर।
र हामी अहिले हेर्दैछौँ यो बागमती सभ्यता समितिको पाले घर जुन चाहिँ हाई टेन्सन लाइनको तल चाहिँ बनाइएको रहेछ र यसलाई पनि अहिले चाहिँ भत्काउने चाहिँ कार्यक्रम अघि बढिरहेको छ। बागमती सभ्यता समितिको पाले घर जुन चाहिँ हाई टेन्सनकै तल बनेको छ।
मान्छे त बाइक छ त पछाडि। अगाडि आउनु।
र ठुलो घर, सानो घर, घर टहरा, ठुला ठुला बिल्डिङहरू सबै भत्काउँदै महानगर टिम अहिले यो बागमती कमिपियो तीनकुने किनारमा चाहिँ यसरी अगाडि बढिरहेको छ। र बागमती किनार मिचेर बनाउने घर टहराहरू, संरचनाहरूलाई चाहिँ यसरी भत्काउँदै महानगर अहिले अगाडि बढिरहेको छ।
शालामा हिजो जब डोजर चलिरहेको थियो कोही पनि जनप्रतिनिधि त्यहाँ देखिएनन्।
हजुर।
उहाँ कसैको मोबाइल स्विच अफ, कोही बिरामी, कोही कता कोही कता बिदामा भन्ने कुरा आयो। तर तपाईँ त अगाडि अग्रसर भएर अगाडि बढिराख्नु भएको छ। तपाईँलाई लाग्दैन नि भोटको असर भोलि पर्सि अर्को चुनावमा हुनसक्छ भनेर?
पहिलो कुरा त अब सबैको आफ्नो नेचर हुन्छ होइन। अन्त के गर्नुभयो म त्यतातिर जान्न। मेरो सवालमा चाहिँ मलाई गुमाउने डर पनि छैन, पाउने आश पनि छैन। अहिले मैले जे कर्तव्य पाएको छु त्यसलाई निष्ठापूर्वक म पुरा गर्छु र त्यो कुरामा चाहिँ मलाई त्यही गर्छ भनेर जनताले पठाउनु भयो, उहाँहरू खुसी हुनुहुन्छ।
त तपाईँको त्यहाँ 3 मिटर देखाएको छ होइन। यो बिल्डिङ पास भएर नगरपालिकाले पास गरेको बिल्डिङ हो। यसमा नेपाल सरकारकै पैसा खर्च भएको छ र यहाँ त यो कुनै तपाईँको कुनै व्यक्तिले युज गरेको छैन, यो क्रियापितृ भवन हो। यस्ता कुरा त सार्वजनिक स्थानमा बन्ने नै चिज हुन्। पब्लिकका त कुनै चिज बन्दैनन्, यी सार्वजनिक स्थानमा बन्ने चिज हुन्। नेपाल सरकारकै जग्गामा बन्ने हुन् त, नेपाल सरकारकै जग्गा हो, नेपाल सरकारकै भवन हो। आम मान्छेले युज गरेको छ भने यसलाई भत्काउनु जरुरी त छैन नि।